Welcome to my channel Bishan blog. आज फेरि पनि म एउटा ब्लग लिएर आएको छु, रोटी बनाउने सेलरोटी हैन। यहाँ
चिज फेरि
बनाउँदैछ रोटी। रोटी दुईजना मिलेर बनाउने टाक यहाँ यस्तो छ। यहाँ
मेरो काम छैन, म बाहिर जाने। अब
पिठो मुसेर भइसक्यो है, यहाँ पिसेर। अब यहाँ छुट्याएर फेरि मर मसला गर्नुपर्छ। सोडा हो सोडा,
मैले ब्रेक
सुजी हाल्दैछ सुजी।
घिउ छैन अब त्यसले
म लिएर आउँछु हजुर घिउ।
के कहाँबाट
यता मामाहरूसँग सोध्छ छ।
छैन हौ, छैन घिउ टेस्ट आउँछ।
म केही बोल्दिनँ है भिडियोमा। गीत हाल है, गीत हाल है, नदेखाऊ भिडियोमा।
किन तताएर फेरि हाल्नुपर्छ कि होइन?
ल तेलमा हालिदिनु।
थोरै तातो पानी, त्यो ऱ्यापिङ रोल छ होइन, त्यो राखेर एकछिन फ्रिजमा राख, कभर गरेर।
यस्तो मुछ्दैछ। हामी आज तिहार मनाउँदै परदेशी बाहिर होइन, विदेशमा। हाम्रो दाइले धेरै मिहिनेत गर्नुहुन्छ।
इयरफोन ल्याऊ कि इयरफोन?
इयरफोन किन्ने माइक छ दाइ, तर अलिक अर्को त्यो ऊवाला रहेछ क्या।
माइक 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 किने खालको ब्लगरहरूले
सोडा कति धेरै हाल्यो होइन,
छोरा हाल्नु फुटा हाल्छ नि, छोरा धेरै हाल्नु
त्यो फुल त्यो हुन्छ नि।
फुटा आउँछ
ल छ
भोला चिकन।
गरेछ दाजुभाइ मिलेर आज बनाइन्छ सेलरोटी, आकुम पाकुम सेलरोटी चाकुम।
उता हाम्रो उमा तल्लोपट्टि ऱ्यापिङ रोल छ लिएर आऊ त।
ओ भाइ यता यता देखाउ त, त्यहाँ भ्लग देखाइ त, मामाहरू सुत्दैछ भने यता बिहा त।
छातीको बेड मुनि
यहाँ म ऱ्यापिङ हजुर
राखेको म्याग्नेट हुँदैन।
ल यहाँ मेहनत हुँदैछ यहाँ होइन। अब यसलाई 1-2 घन्टा राखेर नि टक्क सेलरोटी पोलिन्छ, खाइन्छ। यता
यहाँ बन्द हुन्छ अहिले, यहाँ सबै सेलाएर गरेर नचलाउ।
मामाहरू सुत्दैछ के हो आज तिहारको दिन यस्तो।
ए हाम्रो खाना खाएर पनि सुत्यो हौ भान्जा।
हाम्रो मामा यता छ सबैजना।
पुरा फुल युट्युबर हुनुभयो त भन्दा।
हल्का भिडियो बनाउनु पर्यो आज तिहारको दिन। के हो मासु रे ए तेरे उता माइजूले हेर्छ हौ भिडियो, एकपल्ट अनुहार देखाउनु त माइजूको लागि। ल आमा
के यस्तो कचडा कोठामा भिडियो बनाएर बस्छ?
के कचरा हो। ल अब एकछिनपछि एकछिनपछि हुन्छ होइन, जान्छ जान्छ। ल अब म मेरो स्टार्ट गरिन्छ एकछिनपछि। ल अब रोटी पोल्नलाई रेडी हुँदै हो। रोटी पोल्नु पर्यो, तिहार मनाउनु पर्यो। तेल खरिसक्यो यहाँ ट्याक्क। अब आउँदैछ ट्याक्क, तेल तातिन लागिसक्यो। यहाँ रोटी अब बनाउनु पर्यो। के भने
चिजमा नराखे हुन्छ अब त।
के
मर लाउँदा बिन्दास जोन पानी नुहाइदिने।
ल म पनि त्यही त हो नि, कहिले पनि म के अरे यो चिसो भनेर भन्दैन, यो चिसो चाहियो तातो चाहियो भन्दैन नि म त।
थोरै पानी ल्याउनु त फेरि
अब त जाडो महिना लागिसक्यो क्या।
थोरै थोरै पानी ल्याउनु त।
हजुर भन है,
भयो।
सोमदाले छिटो गर्दै हाल्थेँ।
ए मैले बनाउँछु त हौ, के समुदाय चाहियो यहाँ पिठे कि साह्रो छ अनि
बनाउँछ बनाउँछ त्यही हो। अँ साह्रो पनि चिन्नु पनि चिन्नु पनि घोलिनु पऱ्यो नि।
होइन, त्यहाँनिर गिलो नबनाउन, अलिअलि झ्याउ कसो बनाएको त भयो।
चिकन चाहिँ को मगर भाइले पकाउने?
माथि कति फेरि
चिकन मगर भाइले पकाउने भन्दा मगर भाइलाई दिनु जिम्मा दिनु उसलाई
अँ
हाल्छ नि।
होइन नि, मार्दैन गर्छ उसले त जस्तो भयो नि बनाउँछ
दाइ सुतेन सुतेन,
भनेर अहिले उठेर बनाइहाल्दैन, अलिअलि किन चाहेर बनाउनु भरे ए अहिले खानु पाउँछ भने भोक
छोरी मान्छेले बनाउँछ, बहिनीले बनाए मिठो हुन्छ नि।
पर्दैन बिचरा भान्जीलाई किन दुःख दिँदैन, त्यत्रो छोरा मान्छे घर बापले
आज रचिन पूजा रचिन होइन, अब सोमदाले बनाउँछ नि, सोमदाले पनि दामी हाल्छ नि।
मान्छेलाई उ गर्ने कस्तो छ भने चार उल्टा गर्दैन, रक्सी यिनले किन्दैन त, रक्सी किन्नु फेरि एक नम्बर छ, गएर ल्याइहाल्छ पटक्क
अरूलाई उस के अरे छेत्री त्यही त हो नि, खत्री त हो नि, बोक्ने हो खत्री।
बोक्ने पनि हरेक काम पनि छुट्टी भयो, छुट्टी भएर सब सबै गरिसक्छ अहिले।
ठुलो बनाउनु पर्छ मान्छे,
गर्नु त गर्छ खतम।
होइन त
ठुलो गर्नुपर्छ।
अब खत्री भाइको पनि पार्टी छ यो सेलेरीमा, गाह्रो पो भयो त अब, को कसको पार्टी खाने को कसको नखाने
बुधबार छुट्टी भयो, बुद्धि भए पलान गरेको त बड्डाको बुधबार छुट्टी परेन।
होइन कसको अर्को हप्ता बनाइहाल्छ नि त, ठिक्क हुन्छ अर्को हप्ता बनाउँछ,
नाइ बुधबार भएको ठ्याक्क चिया पनि आउँछ, नजिक आउँछ।
आगो अलिक ठुलो राख्नु,
ठुलै छ,
एउटा ठुलो कुखुरा ल्याउँछु, काटकुट गरेर काट्नु तपाईँले।
अर्को हप्ता क्या।
अब आउने
अँ सेलेरी आउँछ नि त त्यतिखेर त अर्को हप्ता त यो
नै एउटा कुखुरा ल्याइदिन्छु ठुलो, तपाईँको जानु लिन
काटकुट त म गरिदिइहाल्छु नि त्यो गर्छु, तर अरू के बनाउनु चाहिँ मलाई आउँदैन, उसैलाई जिम्मा दिनु। काटकुट त थक्क पारेर रेडी चाहिँ राखिदिन्छु, रेडी गरिदिन्छु, अँ सबै गरिदिन्छु, त्यो चाहिँ
कोदेर गर्ने।
आगो कम्ती भएर चाहिँ
गरिदिन्छु, मेरो काम त्यति हो, अरू त
ठुलो बनाऊ
अलिक सानो बनाउनु हुन्छ क्या,
म जान्दिनँ।
सानो।
ठुल्ठुलो बनाउनु पर्दैन।
त्यो रोटी हाल्न त आगो के अरे आगो उसो काठको दाउरामै राम्रो है।
कहाँ हो कहाँ राम्रो नि।
त्यहाँ जान्छ त
नै के भन्न खोजेको के
यसमा नि हुन्छ, ठुलो खालको चाहिन्छ।
ठुलो होला होइन, यो होटलमा आउँछ आउँछ नि त्यो त।
रेस्टुरेन्टमा हुन्छ नि सबै पिसेको चाहिँ यत्रो छ, यो थोरै हुन्छ रोटीले।
अँ सबै
खुल्ला राख्यो भनेको बन्द गरेको र गर्मीले यहाँ मर्न लागिसक्यो मान्छे।
पुरा भयो, अन्धकार भयो।
भएन
आउनै नपर्ने भयो
ए ल है
तेल खरिनुपर्छ क्या।
यसमा के हुने हो त अथवा यही युज गर्नु।
के बेकार थाहा हुनु तर कहाँ छ भनेर सोधेको त मैले त, के अरे आफूलाई थाहा छ कि किनेन अस्ति पोल्थ्यो बाटा राखेको कतै देखाएको छ कि भनेर नि।
मिल्दैन, पोल्न मिल्दैन।
होइन पोल्न मिल्दैन कि यो उसले काम गर्दैन कि उसले यसो बल पाल्नु खोज्छ नि त हामीले।
रोटी पोल्दैछु म त आज भान्से, मामा भान्जा भान्से हुँदैछ, मामाले मिलाउँदैछ यता। मामा चाहिँ रोटी मिलाउन माहिर रहेछ।
ए खतरा हो नि, राख्नु त हो नि, खानु त राख्नु त आइहाल्छ नि, अरू त त्यस्तै हो।
उसले के छैन है
पोल्यो मामा
अलरेडी
यहाँ यो अलिक अप्ठ्यारो भयो यहाँ।
ल भान्जा साथ म थोरै उठेर जान्छु है त।
ल ल, कति ठाउँ पोलिसकेको छ मलाई यहाँ अहिले कति थाहा हुन्छ यहाँ कति ठाउँमा पोलेछ मलाई भनेको।
ठाउँमा अर्को पनि खानु मऱ्यो नि
त्यसो होइन केटा खा
हालिदिनु नि त यार, यहाँ कसरी गर्ने हौ?
म ड्युटी जाने बेला भइसक्यो यार।
अहिले चाहिँ 8 बजी जाने होइन, हेर आफू त
अब लिएर कम्प्युटर टाढा खाँदा नजिक भएको।
स्कुटर किन इलेक्ट्रिक ल
अहिले भर्खर नजिक
गिलासहरू खै के भन्दा मैले खान्छ भाइ, गिलासै माझ्दैन, गिलास अल्छी।
यहाँ यो बहिनी हजुर
के
लास्ट कन्डिसन दिइरहेको छ।
गिलास छैन हौ,
लास्ट दाइले
लास्ट हेऱ्यो वहीँ थुप्रिरहेको गिलास।
गिलास हेर त्यहाँ
मलाई थाहा हुन्छ त्यहाँ दुई गिलास आउँछ।
छैन हौ।
अनि यहाँ होला है, होला कता छ, हाम्रो पनि छ कि कता छ।
नै भान्जा रुममा।
मेरोमा चाहिँ एउटा कफी पिएको मालिस भाइ ल जुटा छ है।
ए मैले त्यो टन्नु है, मलाई त टन्नु, म त खाँदिनँ,
खानु कोही कोही त के हुन्न हौ, कोही कोही त केही फरक पर्दैन हौ,
मलाई त पर्दैन,
खाना पचाउँछ क्या यसले।
भान्जालाई के भयो यस्तै राम्रो राम्रो भयो भनेर त लास्टमा त नाक फुल्ल्यायो साँच्चै।
नाक फुल्लियो के।
खै दाइ गिलास
छुट्टै छ अहिले कफी पिएको।
के फरक पर्छ? भान्जा दाइले खाँदैन, दाइ खानुहुन्न।
म त खाँदिनँ, खानु त मलाई
यहाँ त अलिक सस्तो। मैले त्यहाँ त्यो दाइ त्यो हुक्का पाइन्छ नि त, हुक्का खान्छ नि त त्यहाँ त्यो करस ठाउँमा के बगला इन्डियन छ होइन, एउटा पेप्सी किनेको 150 रुपियाँ पर्छ त्यहाँ त यार। त्यहाँ होइन कि त्यो इन्डियन बगलामा त्यो साइड त महँगो रहेछ यार।
त्यो साइडमा महँगो छ।
मैले चिया रोटी खाएर
नेपालमा सेलरोटी बेचेर घर बनाउनु छ अब यार।
काठमाडौँमा कति मान्छे कति दामी दामी बनाउँछ नि त, अनि बाटामा बनाउँछ नि त नेवारीहरूले, नेवार काठमाडौँ त नेवारले खाएको नि त।
उसले जग्गा बेचेर घर बनाउने, बेचेर के घर बनाउने
देखावटी मात्रै
त्यो अघि मात्रै हो, त्यो यसो सपोर्ट चाहिँ हुन्छ नभए 15 यहाँहरू
नेवारहरू त अनि काठमाडौँ नेवारको त
जग्गा टन्न छ, धेरै किनेमा जग्गा बेचेर पुग्यो।
ल चिसो जति
हाम्रो पाखा राम्रो कमाउनु नमानेर मान्छे सबै रेपिसकेको गाउँमा काठमाडौँमा जग्गा भयो न्यायहरूलाई धनी बनाएको।
गर्मी गर्नुहुन्छ खानु निकाल्नु म त अब
शुक्रान तिमीलाई बोलाएको बोलायो नि दसैँ
भान्जीलाई
बिछाना दिएको भने पहिला
खाँदा के हुन्न, कोही कोही त खानु के हुन्न,
बाहिर
ए भन भन भाइ हो
एकछिन तात्नु।
भट्टम आउँछ भान्जालाई
आउँछ मलाई त।
गाउँमा खेलेको थियो होला नि पहिला।
थियो मादल बजाइन्थ्यो
मलाई पनि बजाउन आउँछ, जुन तारा पनि आउँछ गीतको भाकामा।
त्यस्तो ऊ त होइन होइन, अब
मलाई त केही पनि आउँदैन आउनु पर्ने, जिन्दगी चाहिँ मान्छेको जिन्दगी मात्रै पाएको मात्रै, अब केही पनि मलाई आउँदैन।
गाउँघरमा
अरूलाई मन पर्दैन।
यसमा चाहिँ गाह्रो भयो हौ अझ।
म चाहिँ जति हुन्छ ल्याउनु
सधैँ ल्याइन्छु मैले,
उहाँ बिहान खाएको नि त,
दाइले मैले सधैँ ल्याइन्छु मैले, भान्जालाई मन पर्दो रहेछ फेरि।
तर उहाँले खानु हुँदैन फेरि,
म त सही
म आफूले खान्छु नि, छोडिदिन्छु नि।
मैले अब खानु हो र मनपर्छ
ए म खान्छु नि
खानु न, उयो खानु।
म कति टन्न ल्याइदिन्छु, रोटी पनि ल्याइदिन्छु।
रोटी त पर्दैन पर्दैन रोटी त
रोटी राम्रो त्यो हाम्रो 150 हुँदैन त्यो कहाँ बेच्नु।
होइन, त्यो मैले नराम्रो भन्नु खोजेको होइन कि मैले के भने म त यहीँ त्यो बाक्ला खालको रोटीसँग ठिक लाग्छ कि पाता पाता त मलाई मन पनि पर्दैन क्या तरकारी चाहिँ।
भयो बिसान।
तिमी अलिक राख्यो नि फेरि थप्यो।
थपेको।
उहाँ छ कि मामा? यो डबल हो यो।
चढेन, चढ उस गरिसक्यो, चढाइसक्यो।
खोक्रो छ, खोक्रो छैन नि होइन?
उतापट्टि उ दिनु, पत्रिका दिनु सर। यहाँ राख्नु, उ त्यहाँ पत्रिका,
त्यो अर्को
यो राख्नु केही नै हुँदैन।
त्यहाँ एउटा पत्रिका छैन भाइ,
अर्को थियो यस्तो, अरू नै थियो त यस्तो, त्यो ठुलो त्यो जालीवाला भाँडा त प्लास्टिकको त्यहाँ।
के हो ऊ एउटा उ त्यो
ए
त्यो सबै राख्नु नि।
पत्रिका पनि धेरै राख्नु हुँदैन कि, त्यो कलर लाग्छ झन्,
यो लाग्दैन,
यो बाटो
यसकै कलर लाग्छ।
यो लाग्छ, यो लाग्दैन।
यो उयसमा जान्छ, यो थालमै राख्नु पऱ्यो है, बरु बढी जाला कि
भयो
थालमा चाहिँ ठुलो थाल थियो त, ठुलो थाल थियो त।
ऊ त्यहाँ उसमा राखेको
ए कुन चाहिँ राख्नु न त्यो तलै तलै।
ल, थालमा राख्नु जान्छ
एकदम उ भएको थियो नि, त्यो पानी छ
हो।
त्यसो भन्दा यसो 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 राख्नु छ नि,
यसरी त्यहाँ भरिहाल्छ अनि या ठुलो प्लेट भए हुन्थ्यो, यसरी नराखेर कामै छैन
त्यो ठुलो प्लेट त्यो यत्रो मैले भात खाने थालमा ठ्याक्क।
थियो त त्यहाँ, खै कहाँ गयो त्यो? के हालेछ होला नि?
है। जति सक्छ गरौँ न अहिले देखाइदिएर।
त्यहाँ हौ प्लेट थाल्नु त्यहाँ यता यता।
कति खिच्छौ बिसन त कति भइगयो त, एक त्यत्रो भिडियो बना त नराम्रो आउनु कि फेरि जस्तो भयो त्यस्तै खिचेर हाल्छ।
यहाँ मासु पाक्दैछ, मासु पाक्ने कार्यक्रम हुँदैछ। यहाँ आलु र मटर। अचार बनाउनु लागेको, प्याज काट्ने बाँकी छ। एकछिनपछि अब डाइरेक्ट बनाउँछौँ, त्यसपछि भिडियो एन्ड हुन्छ। यहाँ चाहिँ अहिले मासुको लागि भुट्न यस्तो बनाउँदैछ, हुँदै पाक्दैछ बिस्तारै बिस्तारै। अचार नि रेडी हुन लागिसक्यो, मासु रेडी भइसक्यो, मासु रेडी भयो। अचार अब तिल हाल्नु बाँकी छ, मेथी। त्यसपछि अनि म भिडियो एन्ड गराउँछु। तिहारको लागि आज यति नै। अब म अचार बनाएर भिडियो बन्द गर्छु। यस्तो छ यहाँ, एकछिन है। यसरी मोल्दैछु म, हजुर पनि आयो। ल अचार पनि बनेर भयो, यसो मासु बनेर भयो। अब ठ्याक्क मामा भान्जा सब मिलेर खाइन्छ है मामा। ह्याप्पी तिहार।
टक्क भयो अचार पनि एकदम राम्रो।
मिठो छ।
यो
सबै बनाएर भयो। अब भिडियो यहीँ लगभग लगभग यहीँ इन्ड गर्नु पर्ला जस्तो छ है।